तँ यहाँबाट जा, यहाँदेखि हामी आफै जान्छौँ। दे झोला।
एकछिन थकाइ त मारेर जा।
मेरो जिन्दगीमा थकाइ मार्ने समय कहाँ छ? मलाई सधैँ मेरो दुःखले लखेटिरहेको छ, एकछिन पनि थकाइ मार्न दिँदैन।
दुःख कसलाई पो छैन, तर के गर्छस् बाबै, जति दुःख भए पनि बाँच्नै पर्यो, होइन र?
रमेश दाइ, तपाईँ भाउजूलाई धेरै माया गर्नुहुन्छ है? भाउजूले तपाईँको बारेमा सबै कुरा भनिसक्नुभयो। साँच्ची नै धेरै असल हुँदो रहेछ। यो भाग्य भन्ने कुरा पनि कस्तो अनौठो हुँदो रहेछ। चाहेको कुरा केही पनि पुरा नहुने। दुईजना बिच यति धेरै माया हुँदा हुँदै पनि तपाईँहरूको मायाको हार भयो।
कसले भने हार भयो? पाउनु मात्र माया हो र? गुमाएर एकअर्कालाई साथ दिनु पनि त साँचो माया हो। सीता मबाट टाढिएकी हो, मेरो मनबाट होइन। मेरो मनमा त यो बाहेक अरू कोही बस्नै सक्दैन। तिमीलाई थाहा छ, यसलाई पाउनु नपाउनुमा मेरो कुनै गुनासो छैन। बस यो खुसी अनि सुखी हुनु पर्यो।
जाऊ नानी।
तेरो माइतीमा सुत्न पाएकी थिइनस्? के जिम्वालकी छोरी होस् त, हँ? गाग्रोमा एक थोपा पानी छैन, कतिखेर भात पकाउँछेस्? गाई बस्तुको भकारो सोर्नै बाँकी छ, घाँस कतिखेर लिएर आउँछेस्? होइन, तँलाई मैले सधैँ कराइराख्नु पर्छ, हँ? तेरो दिमागले सोचेर काम गर्न आउँदैन? नकराउ भने कराउने बाध्य बनाउँछ के मान्छेले देख्दा नि अनि छुच्चो जस्तो। अझ के मेरो मुख ट्वाँ परेर हेरिरहेको छिस्? जा छिटो पानी लिएर आइज। उसै त गाउँलेले कति छुच्ची सासू रहेछ यो, बुहारीलाई 24 घन्टा क्या कराइराख्छ भनेर भन्छन्। होइन, कुरो कुरो जानेर बुझेर काम गर्ने त म कराउनै पर्दैन थियो नि। कति न सासूलाई नराम्रो देखाउनलाई लागि परेकी छ के यो, मैले नि बुझ्छु नि कुरो त।
बिहान बिहान कति कराएको क्या आमा, राम्रोसँग सुत्न पनि दिनुहुन्न।
हेर न त्यहाँ, त पनि महारानी होस्, सुतिराख। भोलिपछि बिहा गरेपछि सासूले टुप्पी रिङ्गाउने गरेर काम गराउँछन् अनि थाहा पाउलिस् क्या।
सबै सासू तपाईँ जस्तै छुच्ची हुन्छन् भन्ने छ र? त्यही पनि त्यस्तो सासू पऱ्यो भने त मै टोपी घोटिदिने हो त्यसको।
सिका सिका, तेरी बजैलाई के के सिकाउनु पर्छ सिका, अनि मेरो टुप्पी घोट्नलाई लग।
बुहारी भनेको त मान्छे होइन जस्तो गर्नुहुन्छ।
हाम्रा पालामा उहाँ सासूले सास फेर्न दिँदैनन्थे, आजकलका केटीहरूलाई हाई सम्झन्छ, जे गरे पनि हुन्छ, जति बेला उठे पनि हुन्छ।
सीता भनेको तिमी नै हो, त्यो जगतेसँग बिहे गर्ने। तिमी भन्दा पहिले मसँग बिहेको कुरा आएको थियो त्यसको, राम्रो घर छ, खानदानी छ, स्कुलमा जागिरे छ भनेर। पछि बुझ्दै जाँदा पो थाहा भयो त्यो त एक नम्बरको जड्या रहेछ। आमा पनि कहीँ नभएकी छुच्ची। अनि त लौ त्यस्तोसँग बिहे गरे भने मेरो जिन्दगी त नर्क हुन्छ भनेर सिधै नाइ भन्दे। कति फकाइरहेको थियो मलाई, म त ज्यान गए पनि गर्दिनँ भने। पछि त तिमीलाई कहाँबाट फसाएछन्। बिहे भनेको त जिन्दगी कटाउने कुरा पो त, धेरै सोच विचार गरेर गर्नुपर्छ। पछि त यही गाउँको एउटा लाउरेले मलाई खुब मन पराउनु हुँदो रहेछ। यसो कुरा बुझ्दै जाँदा साह्रै सोझो र असल, अम्बलको नाममा सुपारी पनि नखाने। सासु पनि मिजासिली र कुरा बुझ्ने, अनि त सिधै बिहे गरिदिए। हेर, बिहे भनेको त आफूलाई माया गर्ने मान्छेसँग गर्नुपर्छ। जतिसुकै गरिब किन नहोस्, आफूलाई माया गर्ने मान्छेले कहिले पनि दुःख दिँदैन। हेर्दा यति सोझी र राम्री देखिन्छौ, तिमीलाई माया गर्ने कोही पनि थिएन र त्यस्तो जडियासँग बिहे गरेर आए कि?
सीता,
सीता, सीता, के भयो? मेरो कुरा मनमा बिजी हो? हुन त भाग्यमा भावीले जे लेखेको छ त्यही पाइन्छ भन्छन्, तिम्रो भाग्यमा त्यही लेखेको छ, भोग अब।
नमस्ते भाउजू।
नमस्ते।
म आएको छु। यतिको राम्रो केटी पाउने हो भने त अर्काको बुढी भए पनि भगाइन्छ।
बाटोमा बसेर नचाहिने कुरा गर्न लाज लाग्दैन तपाईँहरूलाई?
नचाहिने कुरा होइन नि, साँच्ची हो।
छोड्नुहोस्।
तर छोड्दै दारी जगतेको बहिनी पनि त छ नि। अब यसपालिको मङ्सिरमा उसैसँग घरजम गर्ने हो। जगतेलाई पर्वत कुमारले सम्झेको छ भनिदिनु। त्योसँग अलिअलि लेनदेनको कुरा छ क्या, नबिर्सिकन भनिदिनु है। ल ल।
कहाँ जान लाग्नु भएको?
म जहाँ गएँ नि तँलाई किन चाहियो?
सोधेको मात्रै।
ए अब म बाहिर जाँदाखेरि यहाँ जान लाग्यो त्यहाँ जान लाग्यो सबै तँलाई बताएर हिँड्नुपर्ने होला होइन?
सुन्नु न, त्यो पर्वत कुमार भन्ने मान्छेले तपाईँसँग भेट्नुपर्ने थियो भन्दै थियो तपाईँसँग लेनदेनको कुरा गर्नुपर्ने छ अरे।
मान्छे सधैँभरि एकै नास हुन्छ र, अहिले त्यो सुध्रिसक्यो नि। अब तैपनि कति न टाढा हो र, यही गाउँको हो, दिनकै देख्न पाउँछौँ हाम्री छोरीलाई।
तर आमा, केटा खराब छ भन्ने थाहा हुँदा हुँदै कसरी नानीको भविष्य बिगार्नु?
त चुप लाग, तेरो सल्लाह मागेको छैन हामीले। मेरो बहिनीको भविष्य के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। यसलाई सिकाइरहनु पर्दैन, बुझिस्? हेर्नु बा, त्यो पहिला कस्तो थियो त्यो मलाई थाहा छैन, तर अहिले त्यो सुध्रिसकेको छ। हाम्रो बहिनीको लागि त्यो जतिको लायकको अरू कोही पनि हुन सक्दैन।
मलाई अरू कुरा थाहा छैन। मेरी छोरी सृष्टि यदि बिहा गर्न तयार छ भने हुन्छ, तर उसको इच्छा विपरीत कुनै पनि हालतमा म बिहा गराउँदिनँ।
ए आमा, सम्झाउनु न के बाउलाई सम्झाउनु।
अब ठिकै छ त, एक फेर केटोको परिवारलाई भेटेर कुरा गरौँ, हामीले भन्या जस्तो भयो भने गरिदिउँला, नभए नगरिदिउँला।
के भयो?
के हुनु नि, भोलि बिहेको लागि तँलाई केटा हेर्न आउँदैछन्, यताउति निस्किने होइन, चुप लगाएर घर बस्ने।
तर आमा, म अहिले बिहे गर्दिनँ।
अहिले बिहे नगरे कहिले गर्छेस्? छोरी मान्छेले समयमा बिहे गरेन भने बुढी कन्या भएर बस्नु पर्ला, बुझिस्?